उनी हुन् केपी ओली, प्रचण्ड, शेरबहादुर। विगत 20 वर्षदेखि टाउके नेता भएर देशलाई खाइरहेका छन्। अब 5 वर्षे हदम्याद पास गरेर देशलाई खोक्रो बनाउँदैछन्। प्रचण्ड प्रधानमन्त्री बन्नु अघि केपी ओली र प्रचण्ड बीच दाजुभाइ जस्तै आत्मीय सम्बन्ध देख्न सकिन्थ्यो भने अहिले दोस्रो विश्वयुद्ध जस्तै उनीहरू बीचमा युद्ध चलिरहेको छ। सायद पानी बाराबारको अवस्था नै होला। अर्का नेता काङ्ग्रेस सभापति शेरबहादुर देउवाको त के कुरा गरौँ, हिजो उनको विरुद्धमा सेरे चोर देश छोड भनेर नाराबाजी नै भइरहेको थियो।
नेता चाहिन्छ चाहिँदैन, कार्यक्रम
सधैँ टाउके नेताको सत्ता र राजनीतिको चपेटामा परेको नेपाल प्रहरी, सशस्त्र प्रहरी अहिले 30 वर्ष सेवा अवधिको भुमरीमा परेको छ। केपी ओली र शेरबहादुर देउवा मिलेर 5 वर्षे भ्रष्टाचारी उम्काउने यो कानुन पास भएमा नेपालमा बङ्गलादेश जस्तै अवश्य नै हुन्छ। के अब केपी ओलीले हेलिकप्टर चढेर देश छोड्नुपर्ने अवस्था आउँछ त? आउनुहोस् डिटेल्समा टेक्निकल्ली इन्टरनेट रिसर्चलाई सदुपयोग गरौँ। कहिले केपी, कहिले सेरे, कहिले प्रचण्ड, जहिले यिनीहरू तीन नेताको हातमा मात्रै सत्ता पुग्ने भएपछि हामी पब्लिकले के आश गर्ने? हिजो टुडिकेलमा भएको सार्वजनिक कार्यक्रममा शेरबहादुर देउवाले पब्लिकलाई केसम्म भन्न भ्याए भने जति कराउन मन छ कराउनु, तपाईहरूले कराएको केही हुनेवाला छैन।
पनि यो बनाउने रहेछ। तपाईँहरू जति बोले पनि बोल्ने भनेको छु के जति गर्ने गर्नुहोस्, जति कराउने पछि गराउनुहोस्, जति कराउने पछि गराउनुहोस्। लाज पनि छैन अथवा कार्यक्रम भित्र लाज भइहाल्यो अथवा कार्यक्रम भित्र लाज छैन। ए हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
लाज पनि छैन भन्दै उल्टा जनतामाथि हाबी भए। जनता पनि बङ्गलादेशमा जस्तै उग्र भइरहेका थिए भने सेरे चोर देश छोड भन्ने नारा लगाउन थाले र केपी ओली भने अरूका कार्यक्रम डिस्टर्ब गर्ने खालका प्रवृत्ति देखा परेका छन् भन्दै भाषण गर्न थाले। उनले यो अर्काको कार्यक्रम भनेर कसलाई भन्न खोजेका हुन्? यो कार्यक्रममा त शेरबहादुर देउवा र केपी ओली नै थिए। हिजो भएको टुडीखेलको कार्यक्रममा केपी ओली र शेरबहादुर रुन मात्रै सकेनन्।
ए हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन।
तपाईँहरू जति बोले पनि बोल्ने भनेको छु के जति गर्ने गर्नुहोस्, जति कराउने पछि गराउनुहोस्, जति कराउने पछि गराउनुहोस्। लाज पनि छैन अथवा कार्यक्रम भित्र लाज भइहाल्यो।
रिसले चुर भए। सायद मनमा नै डर पनि थियो होला, यो त बङ्गलादेशमा जस्तै प्रधानमन्त्रीले भाग्नुपर्ने अवस्था आउँछ कि भनेर। नेताहरू अहिले आफ्नो बचाउ गर्नमै ठिकै छन् भने देश विकास कहिले गर्छन् त? काहीँ यिनीहरूभित्र लुकेको नो not never भन्ने उत्तर त रहेको छैन। यी तीन नेताको काम भनेकै भ्रष्टाचारीहरूलाई लुकाउने, भ्रष्टाचारका फाइल बन्द गर्ने र कानुनमा परिवर्तन यस्तो गर्ने कि जुन कानुनबाट आफू बाँच्ने र आफ्ना कार्यकर्ताहरूको केस फाइलहरू मिलाउने, आफू सदैव सत्ताको अग्रिम पंक्तिमा रहने। केही समय अगाडि केपी ओली र शेरबहादुर देउवा बीच युद्ध नै चलेको थियो। अहिले उनीहरूले आफ्ना कार्यकर्तालाई बचाउन, सायद आफू नै बच्नका लागि होस्, यो कानुनमा परिवर्तन गर्नका लागि आफू सत्तामा आएका छन् र केपी ओली प्रधानमन्त्री बनेका छन्। गृहमन्त्री आफ्नै लगभग 20 भन्दा बढी मन्त्रालय भएको ठाउँमा केपी ओली र शेरबहादुर देउवाकै मन्त्रीहरू रहेका छन्। धेरै डिएसपी एसपीहरूको सरुवा पनि गरिरहेका छन्, आफ्ना फाइलहरू लुकाइरहेका छन् भने भाउजूको भुटानी शरणार्थी काण्ड लुकाउनका लागि शेरबहादुरले केपी ओलीलाई साथ दिइरहेका छन्। यो समयमा केपी ओलीलाई पनि साथको निकै आवश्यक रहेको छ, किनभने उनले पनि ललिता निवास काण्ड, त्यसपछि बास्कोटाको 70 करोड काण्ड, व्हाइट बडी काण्ड, कोरोनाका सामग्रीमा खरिद बिक्री घोटाला, गिरिबन्धु, बाँसघारीको जग्गा प्रकरण सम्बन्धी यस्ता थुप्रै काण्डहरू केपी ओलीलाई लुकाउनु छ, दबाउनु छ र आगामी दिनमा कानुनमा समावेश नगर्नु छ। यस्ता भ्रष्टाचारका डार्क फाइलमा पूर्णविराम लगाउने हो भने देशले गति कसरी लिन्छ? नेपालमा अहिले मात्रै होइन, संविधान आएपछि 2072 सालदेखि नै नेपालमा थुप्रै आन्दोलनहरू भइरहेका छन्। यी आन्दोलन प्रत्यक्ष जनताहरूले शिक्षा, स्वास्थ्य, रोजगारका लागि नै गरिरहेका छन्। दिन प्रतिदिन आन्दोलनहरू चर्किँदैछन्। टाउके नेताले भने आफ्ना कार्यकर्ता र आफू बच्नका लागि कानुन परिवर्तन गर्दै जनताको रमिता हेर्दै बसेका छन्। यदि यसरी नै 5 वर्ष हदम्याद भ्रष्टाचारी जोगाउने कानुन पास भयो भने प्रधानमन्त्री र टाउके नेताहरूले देश छोडेर भाग्नुपर्ने दिन नआउला भन्न सकिन्न, किनभने अहिले त नेपालमा जनताहरूको आन्दोलनलाई प्रहरीले हस्तक्षेप गर्दै आएको छ।
यदि बङ्गलादेशमा जस्तै विद्यार्थी आन्दोलनलाई सेनाले स्वतन्त्र छोड्ने हो भने नेपालमा पनि टाउके नेताहरूको भागाभाग हुने अवस्था आउँछ। तपाईहरुलाई के लाग्छ, नेपालमा पनि बङ्गलादेशमा जस्तै आन्दोलन गर्न जरुरी छ वा छैन? कमेन्ट सेक्सनमा राख्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। र हाम्रो यो भिडियोमा केही कमी कमजोरी रहेका छन् भने, साथै हामीले के गर्दाखेरि राम्रो होला भन्ने कुरा तपाईहरुलाई लागिरहेको छ, त्यो कमेन्ट सेक्सनमा छोडिदिनु होला। आगामी दिनमा हामीले त्यसमा ध्यान दिने प्रयास गर्नेछौँ। अहिलेलाई भिडियोमा यति नै, अब भेटौँला अर्को भिडियोमा।